पठाओ कसरी बुक गर्ने? तपाईले पठाओ बाइक पनि बुक गर्न सक्नुहुनेछ र ट्याक्सी पनि बुक गर्न सक्नुहुनेछ अनलाइनबाट। पठाओ कसरी युज गर्ने सम्पूर्ण कुरा डिटेल्समा बताउन गइरहेको छु। सो कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। पठाओ बुक गर्नको लागि सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर यहाँ पठाओ भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यसलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईले यहाँ यसलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईले यहाँ सेलेक्ट ल्याङ्ग्वेज भनेको छ, भाषा चुज गर्नुहोला। यहाँ बङ्गला अनि इङ्ग्लिस, नेपाली, मैले चाहिँ इङ्ग्लिस गरेँ। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईले नेक्स्ट नेक्स्ट गर्न सक्नुहुनेछ र यसरी गेट स्टार्टेडमा, यहाँ गेट स्टार्टेडमा थिच्नुहोला। यहाँ कन्ट्री कोड बङ्गलादेशको देखाएको छ यो फ्ल्यागमा, यसरी क्लिक गरेर यहाँबाट तपाईले नेपाल सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। राखिसकेपछि तपाईले यहाँ कन्टिन्यूमा टच गर्नुहोला यसरी। त्यसपछि तपाईको नम्बरमा पठाओले एउटा कोड सेन्ड गर्नेछ, त्यो कोडलाई यहाँ राख्नुहोला। त्यसपछि यहाँ सबमिट भन्ने अप्सन पाउनुहुनेछ, यसमा जस्ट टच गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईले यहाँ तल गिभ पर्मिसनमा क्लिक गर्नुहोला यसरी। यहाँ तपाईले अलाउ गर्नुहोला यसरी। अलाउ गरिसकेपछि त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईले यहाँबाट बाइक पनि बुक गर्न सक्नुहुनेछ, कार। त्यसपछि तपाईले यहाँबाट फुडहरू पनि अर्डर गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले बाइक बुक गर्न गइरहेको छु, बाइकमा क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ तपाईको लोकेसन चाहिँ अन गर्न पर्ने हुन्छ, तपाईले लोकेसन अन गर्नुहोला यहाँबाट। त्यसपछि वेयर you going भनेको छ, यहाँ तपाई कुन ठाउँमा जान खोज्नु भएको छ, तपाईको डेस्टिनेसन कहाँ हो त्यो यहाँ लेख्नुहोला, टाइप गर्नुहोला। म चाहिँ एयरपोर्टमा जाँदैछु, त्यसैले यहाँ मैले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट गरेँ। त्यसपछि यसमा टच गर्नुहोला र टच गरिसकेपछि तपाईले यहाँ कन्फर्म डेस्टिनेसन भनेको छ यहाँ तल, यसमा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईको यहाँ देख्न सक्नुहुनेछ बाइकको लागि कति लाग्छ भनेर यहाँ देखाएको छ। अनि कार बुक गर्नुभयो भने यहाँ कारको कति छ। म चाहिँ अहिले बाइक बुक गर्न गइरहेको छु, बाइकमा सेलेक्ट गरेँ। त्यसपछि यहाँ तल फाइन्ड बाइक भनेको छ, यसमा टच गर्नुहोला यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ फाइन्डिङ भनेको छ, एकैछिन वेट गर्नुहोला, तपाईँको एकैछिनमा बुक हुनेछ। यहाँ देख्न सक्नुहुनेछ यहाँ बुक भइसकेको छ। यहाँ तपाईको यहाँ बाइक नम्बर देखाएको छ अनि राइडरको नाम यहाँ देख्न सक्नुहुनेछ अनि ट्रिपहरू यहाँ देखाएको छ। तपाईले यहाँबाट म्यासेज पनि गर्न सक्नुहुनेछ र तपाईले यहाँबाट कल पनि गर्न सक्नुहुनेछ या राइडर आफैले कल गर्नेछ तपाईलाई। पेमेन्ट तपाईले क्यास पनि पेमेन्ट गर्न सक्नुहुनेछ र क्युआर कोड स्क्यान गरेर तपाईले वालेटमा पनि पेमेन्ट गर्न सक्नुहुनेछ। र जस्तै तपाईले यो पठाओ सर्भिस तपाईले अहिलेलाई भ्यालीभित्र मात्र पाउन सक्नुहुनेछ, भ्याली बाहिर यसको सर्भिस छैन अहिलेलाई। सो तपाईले बुझ्नुभयो होला। यसरी तपाईले आफ्नो पठाओ बुक गर्न सक्नुहुनेछ सजिलै। Thank you for watching.